गरिहालौँ त्यसो भए। ओके, सो योभन्दा अगाडिको लेक्चरमा हामीले अहिले हामी एलएसएमबाट गरिरहेछौँ है, एलएसएमको न्युमेरिकल। र एलएसएममा हामीले moment of resistance for singly reinforced हेर्दैछौँ। सरी, यो त हामीले हेरिसकेको सिङ्गली रेन्फोर्स्ड बिमको लागि। यसको लागि चाहिँ हामीले के के कुरा हेऱ्यौँ भने इम्पोर्टेन्ट के छ भने हामीले XU or XU by D कसरी फाइन्ड गर्ने त्यो फर्मुला हेऱ्यौँ हामीले। त्यस पछाडि XU max or XU max by D, XU max by D यसको भ्याल्यु कति कति हुन्छ त्यो सबै हामीले हेऱ्यौँ। त्यस पछाडि 3 नम्बरमा हामीले मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला हेऱ्यौँ, जसमध्ये चाहिँ एउटा एमयु थियो, अर्को चाहिँ एमयु लिमिटिङ थियो है। एउटा एमयु र एमयु लिमिटिङ, यो दुईटा अलग अलग फर्मुला छ। र यो सबै कहाँ कहाँ छ भने जस्तै XU or XU by D, जस्तै यो XU or XU by D हेर्छौँ भने यो दिएको छ हामीलाई एनएक्सजीमा दिएको छ। त्यसरी नै XU max or XU max by D हेर्छौँ भने यो हामीलाई क्लज 38.1 को नोटमा दिएको छ, 38.1 को नोटमा दिएको छ। यो कुरा अलग अलग ग्रेड अफ स्टिलको लागि अलग अलग भ्याल्यु हुन्छ। त्यसरी नै यो मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला हेर्छौँ भने एमयु र एमयु लिमिटिङ यो दुइटै दिएको छ मलाई कतिखेर, सरी यो पनि कहाँ दिएको छ भने एनएक्सजीमै दिएको छ मलाई। ल, यो एनएक्सजी भनेको पेज नम्बर 96 होला र यो क्लज 38.1 भनेको 70 71 तिर होला। यो दुईटा सायद 96 मा छ र यो 70 और 71 केही यस्तै छ। अब योभन्दा अगाडि क्लास प्रेजेन्ट थियो भने चाहिँ यो थाहा होला, यो सबै कहाँ कहाँ छ भनेर, कसरी कसरी युज गर्ने त्यो सबै कुरा हामीले हेरिसकेका छौँ। जस्तै यो एमयु वाला जुन फर्मुला छ हाम्रो मोमेन्ट अफ रेसिस्टेन्सको, यो हामीले कति बेला युज गर्थ्यौँ भने जति बेला अन्डर रेन्फोर्स सेक्सन हुन्थ्यो, जति बेला हाम्रो बिम अन्डर रेन्फोर्स्ड हुन्थ्यो त्यति बेला हामीले यो फर्मुला युज गर्थ्यौँ। र जति बेला हाम्रो section balanced or over reinforced हुन्थ्यो, हुन त ओभर रेन्फोर्सलाई रिडिजाइन गर्न भनेको छ, तर पनि ओभर रेन्फोर्स्डको जुन मोमेन्ट हुन्छ त्यो एमयु लिमिटिङसँग बराबर हुन्छ। ल, अब त्यो अन्डर छ कि ब्यालेन्स छ कि ओभर छ त्यो कुरा हामीलाई थाहा हुन्थ्यो एक्सयु र एक्सयु म्याक्सलाई कम्पेयर गर्दा अथवा एक्सयु बाई डी र एक्सयु म्याक्स बाई डीलाई कम्पेयर गर्दा। ओके, सो अब हामीले के गर्यौँ भने हामीले moment of resistance for singly reinforced beam हामीले फाइन्ड गरिसक्यौँ। अब कन्डिसन कस्तो आइदिन्छ भने कुनै कुनै बेला जस्तै एक्सटर्नल मोमेन्ट है, यहाँ मैले लेखेँ, यो डब्ल्यूको कन्सेप्टमा हामी छिरिरहेछौँ। अब moment due to external loads, moment due to external loads, यसको मतलब के, जस्तै मानौ यो मेरो बिम छ, सिम्पली सपोर्टेड बिम छ एउटा, र यो सिम्पली सपोर्टेडमा डब्लु किलो न्युटन पर मिटरको युडिएल एक्ट गरिरहेछ है। यसमा चाहिँ डब्लु किलो न्युटन पर मिटरको युडिएल एक्ट गरिरहेछ र यसको लेन्थ हेर्छौँ भने एल छ। त्यसो भए यो बिममा आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट, यसलाई चाहिँ मैले एम म्याक्स भनेर भनिदिएँ। ड्यु टु this युडिएल यो बिममा आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ भने डब्लु एल स्क्वायर बाई 8 हुन्छ। यो भनेको एक्सटर्नल मतलब बाहिरबाट चाहिँ आइरहेछ र यो मोमेन्ट अफ रेसिस्टेन्स भनेको हाम्रो बिमको क्यापेसिटी। अब हाम्रो बिमले म्याक्सिमम कति मोमेन्टसम्म रेसिस्ट गर्न सक्छ भने एमयु लिमिटिङसम्म मात्रै रेसिस्ट गर्न सक्छ। अब हाम्रो बिमको क्यापेसिटी हामीले हेर्छौँ भने capacity of beam to resist moment, बाहिरबाट जति पनि मोमेन्ट आइरहेछ अब त्यो मोमेन्ट रेसिस्ट गर्नलाई हाम्रो बिममा के हुन्छ भने इन्टर्नल फोर्सेस जेनेरेट हुन्छन्। अब त्यही इन्टर्नल फोर्सेसमा चाहिँ एउटा सियर फोर्स हुन्छ र अर्को बेन्डिङ मोमेन्ट हुन्छ। अब यो बेन्डिङ मोमेन्ट म्याक्सिमम कतिसम्म जेनेरेट गर्न सकिरहेछ त हाम्रो बिमले, त्यसको क्यापेसिटी कति छ त, त्यसको भ्याल्यु कति हुन्छ भने एमयु लिमिटिङ हुन्छ। यो एमयु लिमिटिङ भनेको के हो त? म्याक्सिमम क्यापेसिटी, योभन्दा बेसी अब सिङ्गली रेनफोर्सले गर्न सक्दैन। यो हामीले सिङ्गली रेनफोर्सको कुरा गरिरहेछौँ अहिले। सिङ्गली रेनफोर्सले एमयु लिमिटिङ भन्दा बेसी थाम्न सक्दैन। एमयु लिमिटिङको फर्मुला हामीलाई एनएक्सजीमा दिएको छ, कति? 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square हो। यति बराबरको मोमेन्ट त्यसले मात्रै रेसिस्ट गर्न सक्छ सिङ्गली रेनफोर्सले म्याक्सिमम, योभन्दा बेसी गर्न सक्दैन। अब मानौ कुनै पनि केसमा यसलाई चाहिँ एकछिनलाई एम नै भनिदेऊ न ल। कुनै पनि केसमा यो जुन एक्सटर्नल मोमेन्ट आइरहेछ हाम्रो एम, त्यो ग्रेटर देन एमयु लिमिटिङ भइदियो भने के होला त? अब एमयु लिमिटिङ भन्दा कम मोमेन्ट आइरहेछ भने ठिक छ। जस्तै यो एक्सटर्नल मानौ एक्सटर्नल 100 आइरहेछ र एमयु लिमिटिङको भ्याल्यु मानौ 200 छ, मतलब बाहिरबाट 100 आइरहेछ र हाम्रो क्षमता 200 छ भने त बिमले मजाले थाम्न सक्यो सिङ्गली रेनफोर्सले। तर कुनै केस यस्तो आइदिएला जुनमा चाहिँ बाहिरबाट 300 आइरहेको छ, 300 किलोन्युटन मिटर, र हाम्रो बिमको क्यापेसिटी सिङ्गली रेनफोर्सको क्यापेसिटी कति छ? 200 किलोन्युटन मिटर मात्र छ। अब यो केसमा के हुन्छ भने हाम्रो सिङ्गली रेनफोर्सले त थाम्न सक्दैन। अब त्यति बेला कि त हामीले डाइमेन्सन चेन्ज गर्नु पर्यो, डेप्थ बढाउनु पर्यो हैन। तर त्यो डेप्थ पनि लिमिटेड छ भने, रेस्ट्रिक्टेड छ भने, त्योभन्दा बेसी बढाउन मिल्दैन भने त्यतिखेर हामीले के गर्छौँ भने डबली रेनफोर्स सेक्सन डिजाइन गर्छौँ। त्यति बेला के गरिन्छ त? डबली रेनफोर्स्ड सेक्सन डिजाइन गरिन्छ। ल, अब यहाँ के भइदियो भने यहाँ हेर, क्यापेसिटी अफ सिङ्गली रेनफोर्स्ड कति छ? एमयु लिमिटिङ छ। म्याक्सिमम कति आइरहेछ? एम आइरहेछ, मतलब बाहिरबाट कति आइरहेछ? एम आइरहेछ। र यहाँ कन्डिसन के भइदियो? M greater than MU limiting भइदियो, मतलब अझै कति एडिसनल मोमेन्ट आइरहेछ भने एम माइनस एमयु लिमिटिङ। यसलाई चाहिँ हामीले MU2 भनिदियौँ है। M minus MU limiting is equal to MU2 भनिदिएँ। अब यो MU2 जुन यो एक्स्ट्रा मोमेन्ट छ, यहाँ एडिसनल मोमेन्ट छ, यो कसले थाम्छ त? अब त्यसको लागि हामीले के गर्नु पर्यो? डबली रेनफोर्स सेक्सन डिजाइन गर्नु पर्यो। मानौ एकछिनलाई 1 2 3, यो छ सिङ्गली रेनफोर्सको लिमिटिङ सेक्सन, यसले चाहिँ एमयु लिमिटिङ थाम्न सकिरहेछ। तर हामीलाई कति रेसिस्ट गर्नुपर्नेछ? हामीलाई एम रेसिस्ट गर्नुपर्नेछ। एक्स्ट्रा अझै कति? MU2 अझै चाहियो। अब यसको लागि चाहिँ सेक्सन फेरि के गर्छु मैले, यो जुन मैले सेक्सन बनाइरहेको छु अहिले, त्यो सेक्सन मैले एक्स्ट्रा बनाएको होइन है, बाहिरबाट मैले यसैमा थप्छु है। यो जुन फर्स्ट मैले बनाएको छु नि, यसैमा मैले थप्ने हो, तर त्यसलाई चाहिँ बाहिर निकालेर देखाइरहेको छु। यसको लागि मैले के गरेँ भने 1 2 3 यहाँ कम्प्रेसन जोनमा प्रोभाइड गरिदिएँ र फेरि त्यसलाई ब्यालेन्स गर्न अथवा इक्विलिब्रियममा राख्न हामीले के गर्नु पर्यो भने एडिसनल टेन्साइल अझै प्रोभाइड गर्नु पर्यो। मतलब यो छ मेरो AST1, यो जुन एमयु लिमिटिङको लागि थियो। त्यस पछाडि यो भनेको मेरो ASC भयो। त्यस पछाडि यो जुन तल हामीले देखिरहेछौँ यो भनेको AST2 भयो। अब यो दुईटै सेक्सन मिलेर के हुन्छ भने, यो दुईटै सेक्सन मिलेर यसले चाहिँ कति थामिरहेछ भने MU2 थाम्न सकिरहेछ। अब यो दुईटै सेक्सनलाई हामीले जोइन गरिदिउँ। एउटा भयो मेरो ब्यालेन्स सेक्सन, यसमा चाहिँ एउटा दुईटा तिनटा मैले यहाँ देखाएँ। अब कतिवटा हुन्छ भन्ने कुरा त अहिले मलाई थाहा भएन। अब देखाउनलाई चाहिँ मैले के गरेँ, तिनटा मात्रै देखाएँ। यसले कति थाम्यो त? एमयु लिमिटिङ थाम्यो यसले। यसैमा प्लस गरेँ मैले, अर्को सेक्सन बनाएँ। अब यो अर्को सेक्सनमा हामीले के गर्छौँ भने 1 2 3 र 1 2 भनेर यहाँ मैले देखाइदिएँ। यसले कति थाम्यो त? MU2 थाम्यो। अब यो दुईटै मिलेर जुन हाम्रो रिजल्टेन्ट सेक्सन आउँछ त्यो सेक्सन कस्तो हुन्छ भने, त्यो सेक्सन भनेको 1 2 3 अनि तल कतिवटा भए जम्मा 1 2 3 4 5वटा भए, 1 2 3 4 5। अब यहाँ हेर, यो जुन तिनटा छ यसलाई AST1 भन्ने है, यो दुईटालाई AST2 भन्ने, यो माथिको तिनटालाई ASC भन्ने। अब यहाँ हेर्छौँ भने यो सबै तिनटा जुन छ यो भनेको ASC भयो र यो तलको पाँचवटा जुन छ यो पाँचवटा भनेको AST भयो। अब यहाँबाट के थाहा पाउन सकिन्छ भने AST is equal to AST1 plus AST2 हुन्छ भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। यो टोटल AST भनेको AST1 plus AST2 र यो जुन सेक्सन देखिरहेछौँ हामीले यो थर्ड जुन कि यो दुईटाको कम्बाइन्ड छ, यो थर्डले चाहिँ कति थाम्न सकिरहेछ भने M थाम्न सकिरहेछ, जुन के को बराबर छ त्यही WL square by 8 को बराबर छ है। सो एउटा डब्ल्यू रेन्फोर्स सेक्सनलाई हामीले यो दुईटा सेक्सन बनाएर एनालाइज गर्नुपर्छ। यति देखाउनलाई मात्र यो सबै मैले गरेको। अब यो दुईटाबाट चाहिँ हामीले के गर्छौँ, यो डब्ल्यू रेन्फोर्स सेक्सनलाई एनालाइज गर्छौँ। यति क्लियर छ? यसमा केही डाउट लाग्यो भने सोद्धा हुन्छ है। यो डब्ल्यूको कन्सेप्ट कसरी आयो, कहाँबाट आयो, फर्मुलाहरू कसरी आउँछ, सबै यही सब कुराबाट क्लियर हुने हो हाम्रो। केही डाउट छ यसमा? छैन भने त हामी फर्मुलातिर।
फेरि एकचोटि।
हजुर,
एकछिन फेरि भन्नु न यतापट्टिको यो M is equal to WL by square कुन वाला?
यो भन् अब यहाँ के छ भने यो जुन फर्स्ट सेक्सन हामीले देखिरहेको छौँ यो भनेको हाम्रो ब्यालेन्स सेक्सन भयो। यसलाई हामीले ब्यालेन्स सेक्सन भन्छौँ। यसले चाहिँ म्याक्सिमम कति थाम्न सकिरहेछ भने MU limiting थाम्न सकिरहेछ, सिङ्गली रेन्फोर्सको ब्यालेन्स सेक्सन। यो सेकेन्ड नम्बर भनेको एडिसनल सेक्सन भनौँ यसलाई। यो भनेको मेरो एडिसनल सेक्सन छ। यसले कति थाम्न सकिरहेछ, MU2 थाम्न सकिरहेछ, जुन कि एक्स्ट्रा आइरहेछ। अब यो दुइटैलाई यदि मैले कम्बाइन गरिदिएँ भने सेक्सन 1 र सेक्सन 2 यो दुइटैलाई यदि कम्बाइन गरिदिन्छु भने Compression zone, tensile zone. Compression जोनमा कतिवटा आउँछ जम्मा? 1 2 3 वटा रेन्फोर्समेन्ट आयो हैन। यो तीनवटा मैले देखाउनलाई मात्र राखेको, तीनटा हुन सक्छ, चारवटा हुन सक्छ, दुईवटा हुन सक्छ, अब त्यो डिजाइनमा फरक पर्छ। अहिले देखाउनलाई मैले तीनटा देखाएँ जम्मा। र यहाँ तलको हेर्छौँ भने टेन्साइल जोनमा जम्मा कतिवटा आइरहेछ भने एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा। सो जम्मा यहाँ मैले पाँचवटा देखाएँ। अब यो कम्प्रेसन जोनको रेन्फोर्समेन्टलाई मैले ASC भनिदिएँ। ASC भनेको area of steel in compression, A for area, S for steel, C for compression, यसरी बुझ्ने है, area of steel in compression. त्यसरी नै टेन्सन जोनमा मैले यो जुन पाँचवटा देखाएको छु यो पाँचवटाको नाम AST भयो। AST भनेको area of steel in tension. अब यो सबै सेक्सन मिलेर यो जुन थर्ड नम्बरको सेक्सन छ मेरो, यो थर्ड नम्बरको सेक्सन मिलेर एक्सटर्नल मोमेन्ट थामिरहेछ। एक्सटर्नल मोमेन्ट भनेको बाहिरबाट जुन मोमेन्ट आइरहेछ। सो बाहिरबाट कति मोमेन्ट आइरहेको थियो हाम्रो, हामीले यहाँ माथि हेरेका थियौँ नि, बाहिरबाट कति मोमेन्ट आइरहेछ हेर त, maximum moment WL square by 8 आइरहेछ हैन। सो त्यो डब्ल्यू रेन्फोर्स सेक्सनले चाहिँ कति थाम्न सकिरहेछ, WL square 8 बराबरको मोमेन्ट थाम्न सकिरहेछ। सो यहाँबाट मैले के थाहा पाएँ भने M is equal to कति हुने रहेछ यहाँ, MU limiting plus MU2 है। यो टोटल मोमेन्ट जुन थामिरहेछ त्यो बराबर सिङ्गली रेन्फोर्स्ड ब्यालेन्स सेक्सनको मोमेन्ट प्लस एडिसनल सेक्सनको मोमेन्ट, यो दुईटै सेक्सन मिलेर के गर्छ भने यो कम्प्लिट मोमेन्टलाई थाम्ने हो। अब यहाँ यो दुईटा बिम देखाएको मतलब यो होइन कि हामीले दुईवटा बिम बनाउँछौँ, यहाँ हामीले एउटै बिमलाई, यो बिमलाई हामीले यो दुईटा बनाएर एनालाइज गर्छौँ है, यो दुईटा सेक्सन बनाएर हामीले एनालाइज गर्छौँ, त्यो चाहिँ भन्न खोजेको हो मैले। अब यही कुरालाई एनालाइज कसरी गर्ने त्यसको लागि चाहिँ हामी अब माथि फिगरतिर जान्छौँ। ल अलिकति यहाँ माथि आएँ, ओके। यहाँ हामीलाई दिएको छ analysis of doubly reinforced rectangular section. A doubly reinforced beam has moment of resistance greater than that of balanced section. Therefore, a doubly reinforced beam subjected to a moment mu can be analyzed by considering it to consist of two sections. अब कुन दुईटा सेक्सन त, एउटा यो र अर्को यो, यो दुईटा सेक्सनलाई हामीले के गर्नु पर्यो भने यो जुन थर्ड सेक्सन हामीले देखिरहेछौँ नि, यो थर्ड सेक्सन भनेको डब्ली रेन्फोर्स्ड भयो। यो डब्ली रेन्फोर्स सेक्सनलाई हामीले यो दुईटा सेक्सन मानेर एनालाइज गर्न सक्छौँ भन्न खोजेको। र जति जति कुरा मैले त्यहाँ भनेको थिएँ, सबै कुरा यहाँ लेखिदिएको छ। यो भनेको एएसटी लिमिटिङ भनिरहेछ। एएसटी लिमिटिङ भनेको म्याक्सिमम रेन्फोर्समेन्ट है, maximum reinforcement for a singly reinforced beam। Singly reinforced बिममा चाहिँ योभन्दा बेसी हामीले प्रोभाइड गर्दैनौँ। त्योभन्दा बेसी गऱ्यो भने ओभर रेन्फोर्स्ड भइदिन्छ। त्यही भएर हामीले त ओभर रेन्फोर्स डिजाइन गर्न मिल्दैन। सो हामीले के गर्छौँ भने एएसटी लिमिटिङसम्म मात्रै हामीले प्रोभाइड गर्ने हो। र त्यस पछाडि अझै चाहियो भने हामीले के गर्छौँ, यहाँ कम्प्रेसन जोनमा प्रोभाइड गर्छौँ। यहाँ दुईटा देखिरहेछौँ नि, एउटा अनि दुईटा कम्प्रेसन जोनमा प्रोभाइड गर्छौँ। अब त्यसलाई ब्यालेन्स गर्नलाई के गरिएको छ भने इक्विलिब्रियममा राख्नलाई यहाँ टेन्साइल जोनमा एडिसनल टेन्सन स्टिल प्रोभाइड गरिदिएको छ, जसलाई एएसटी 2 भनेको छ। र अब यही दुईटा सेक्सनलाई मैले कम्बाइन गरिदिएँ भने यहाँ हेर, माथिको दुईवटा आयो, एउटा, दुईटा, र तल जम्मा कतिवटा भए? एक, दुई, तिन, चार, पाँच। सो एक, दुई, तिन, चार, पाँच। अब यो भनेको के छ? AST limiting plus AST 2, यो बराबर भइदिन्छ टोटल एएसटी र यो माथिको चाहिँ एएससी है। यति छ हाम्रो फिगर। अब एउटा कुरा भनौँ है, पहिला पहिला के हुन्थ्यो भने सिङ्गली रेन्फोर्स सेक्सनमा हामीसँग त एउटा सेक्सन हुन्थ्यो, एउटा सेक्सन यो भनेको न्युट्रल एक्सिस हुन्थ्यो, यहाँ टेन्साइल जोन हुन्थ्यो, यहाँ कम्प्रेसन जोन हुन्थ्यो। यसमा मानौँ हामीले तिनवटा रेन्फोर्समेन्ट प्रोभाइड गरेका हुन्थ्यौँ टेन्साइल जोनमा मात्रै। सो यहाँ जुन स्ट्रेस एक्ट गर्थ्यो नि, माथि चाहिँ कन्क्रिटमा र तल यो रेन्फोर्समेन्टमा हुन्थ्यो। माथि केमा हुन्थ्यो? कन्क्रिटमा। त्यसको लागि चाहिँ हामीले फिगर यसरी बनाउँथ्यौँ, फिगर हामीले केही यसरी बनाउँथ्यौँ, स्ट्रेस डायग्राम। त्यसमा चाहिँ एउटा कम्प्रेसिभ फोर्स यहाँ एक्ट गर्थ्यो, अर्को टेन्साइल फोर्स यहाँ एक्ट गर्थ्यो। यो भनेको कन्क्रिटको लागि एक्ट गर्थ्यो र यो भनेको चाहिँ स्टिलको लागि एक्ट गर्थ्यो। स्टिलमा जुन स्ट्रेस आउँछ नि, त्यो स्ट्रेसले गर्दा जुन फोर्स छ, त्यो फोर्स चाहिँ यहाँ एक्ट गर्थ्यो। अब के भइरहेछ हेर त। अब यसमा हेर्छौ भने यो सेक्सनमा अथवा यो सेक्सनमा हेर त, यहाँ माथि न्युट्रल एक्सिस भन्दा माथि पनि हामीले रेन्फोर्समेन्ट प्रोभाइड गरिरहेछौँ। मानौ यो छ हाम्रो न्युट्रल एक्सिस, यो छ हाम्रो न्युट्रल एक्सिस। न्युट्रल एक्सिस भन्दा माथि पनि हामीले के गरे हो? रेन्फोर्समेन्ट प्रोभाइड गरे हो। मतलब कम्प्रेसन जोनमा अब कन्क्रिट पनि छ र सँगसँगै अब यहाँ रेन्फोर्समेन्ट पनि छ। सिङ्गलीमा के थियो? कन्क्रिट मात्रै थियो। यसमा अब दुईटा कुरा छ भने पछाडि स्ट्रेस अब कन्क्रिटमा पनि छ र यो स्टिलमा पनि छ। सो यहाँ अब दुइटैमा स्ट्रेस छ भने फोर्स पनि अब दुइटैमा आउनु पर्यो, कन्क्रिटमा पनि आउनु पर्यो, सँगसँगै यो स्टिलमा पनि आउनु पर्यो। सो अब जुन फिगर हामीले बनाउँछौँ, त्यो फिगरकै हामीले यस टाइपको बनाउँछौँ। यो भनेको न्युट्रल एक्सिस, यो यसरी जान्छ। त्यस पछाडि एउटा कम्प्रेसिभ फोर्स यो भयो, अर्को कम्प्रेसिभ फोर्स यो भयो, C1 अनि C2। C1 भनेको यहाँ भित्रको जुन कन्क्रिटमा एक्ट गरिरहेछ त्यो, र यो C2 भनेको यहाँको रेन्फोर्समेन्टमा एक्ट गरिरहेछ त्यो, र यहाँ तल एउटा यो स्टिलको लेभलमा यहाँ हुन्थ्यो एउटा टेन्साइल फोर्स टी है। यसरी बनाएर चाहिँ एनालाइज गर्ने। ल, अब यसलाई एनालाइज कसरी गर्ने त, भ्याल्युहरू कति कति हुन्छ त्यो हेरौँ। यहाँ लेखिदिएको छ, section 1 consist of a singly reinforced balance section having area of steel AST1, which is equal to AST limiting, and moment of resistance MU limiting। यो जुन फर्स्ट सेक्सन देखिरहेछौ, यसको एरिया अफ टेन्साइल स्टिल भनेको AST1 हुन्छ र मोमेन्ट भनेको MU limiting हुन्छ भन्न खोजेको हो यसले। अनि section 2, section 2 consist of compression steel ASC and additional tensile steel AST2 corresponding to ASC. The moment of resistance of this section is MU2 such that MU is equal to MU limiting plus MU2. अब सेक्सन 2 मा हामीसँग के छ? सेक्सन 2 मा हामीसँग ASC छ र यहाँ तल हेर्छु भने AST2 छ करस्पोन्डिङ टु ASC, balance गर्नलाई त्यसलाई है। अब यो दुईटै मिलेर के गर्छ भने यसले MU limiting resist गर्छ, यसले चाहिँ MU2 resist गर्छ र यो दुईटै मिलेर के गर्छ भने MU resist गर्छ, which will be equal to MU limiting plus MU2 है। यति कुरा छ। MU is equal to MU limiting is equal to MU2 भने पछाडि अब यो डब्ली रेन्फोर्स्डको मोमेन्ट अफ रेसिस्टेन्स कति हुने भयो? MU हुने भयो। सो यो MU find गर्नलाई सबभन्दा पहिले त मैले के फाइन्ड गर्नु पर्यो? MU limiting find गर्नु पर्यो। त्यस पछाडि मैले MU2 find गर्नु पर्यो अनि दुइटैलाई जोड दियो भने के आउँछ हाम्रो? MU आउँछ। ल, सो अब हाम्रो मेन काम के छ भने MU limiting find गर्ने र MU2 find गर्ने। MU limiting हामीलाई थाहा छ, जुन फर्मुलामा थियो त्यही कुरा चाहिँ हामीले युज गर्छौँ।
अब यहाँ हेर, यही यहाँ फिगरमा देखाइएको छ। यो भयो हाम्रो डब्लु रेन्फोर्स्ड बिम। अब डब्लु रेन्फोर्स्ड बिमको strain diagram, stress diagram. Strain डायग्राममा हेर्छौँ भने यो 0.0035 जुन हामीले पहिलेदेखि पढ्दै आएका छौँ, कति 0.0035, यो पहिलेदेखि हामीले पढ्दै आएका छौँ। कन्क्रिटमा म्याक्सिमम स्ट्रेन कति हुन्छ? 0.0035। यस पछाडिको स्ट्रेनमा चाहिँ हाम्रो कन्क्रिट फेल भएको अज्युम गरिन्छ। त्यस पछाडि न्युट्रल एक्सिस, न्युट्रल एक्सिसमा 0, यहाँ तलको स्टिलमा आयो भने कति छ? 0.87 Fy by ES plus 0.002, यो सबै कोडमा दिएको छ। त्यस पछाडि यहाँ जुन हामीले यो कम्प्रेसन जोनमा स्टिल देखिरहेछौँ तिनवटा हो, यो कति माथिबाट चाहिँ डी ड्यास तल छ है, माथिबाट डी ड्यास तल छ। यो डिस्टेन्स कति हो? डी ड्यास हो। यसलाई हामीले भन्छौँ effective cover to the compression reinforcement, D dash। यसको काम लाग्छ न्युमेरिकलमा है, डी ड्यासको। त्यस पछाडि अब यहाँ हेर, यहाँदेखि यहाँसम्म यो भनेको इफेक्टिभ डेप्थ भयो स्मल डी है, यो भनेको के छ हाम्रो इफेक्टिभ डेप्थ छ स्मल डी। त्यस पछाडि यो यहाँदेखि यहाँसम्म स्मल डी छ भने यो रेन्फोर्समेन्टदेखि लिएर यो रेन्फोर्समेन्टसम्म यो डिस्टेन्स कति होला त? यो टोटल भनेको यहाँदेखि यहाँसम्म डी भयो र यो माथिको घटाइदिनुपर्छ मैले, माथि कति छ? डी ड्यास छ। सो यो डिस्टेन्स भनेको डी माइनस डी ड्यास भयो। अब यो स्टिलको लेभलमा यहाँ एउटा स्ट्रेन देखाइएको छ एप्सलोन एससी भनेर है, strain in steel in compression। ल अब यो सेक्सनमा फोर्स कसरी कसरी एक्ट गरिरहेछ, जस्तै यहाँ हेर एउटा यहाँ C1 देखाइएको छ, C1 भनेको कन्क्रिटमा एक्ट गर्ने। त्यस पछाडि यहाँ C2 देखाइएको छ, C2 भनेको यहाँको जुन कम्प्रेसिभ स्टिल छ त्यसमा एक्ट गर्ने भनेको C2। अब डिस्टेन्स कति कति छ हेर्ने, जस्तै यो C1 यो त पहिलेदेखि कन्क्रिटमा छ नि त, सो यो माथिबाट कति डेप्थमा एक्ट गरिरहेछ भने 0.42 XU डेप्थमा एक्ट गरिरहेछ। त्यसो भए यहाँदेखि यो C1 देखि लिएर यो T सम्मको डिस्टेन्स कति भइदिन्छ? D minus 0.42 XU भइदिन्छ है। यो भनेको कति? D minus 0.42 XU। त्यसरी नै यदि यो C2 को डिस्टेन्स माथिबाट कति छ? डी ड्यास छ। त्यसो भए यो T देखि लिएर C2 सम्मको कति भयो? D minus D dash भयो है। यति कुरा चाहिँ हामीले बुझ्छौँ। अब यसमा हेर्छौँ भने यो न्युट्रल एक्सिस भन्दा माथिको यो जुन हाम्रो कम्प्रेसन जोन छ र यो टेन्साइल जोन छ। अब कम्प्रेसन जोनमा टोटल कम्प्रेसिभ फोर्स कति एक्ट गरिरहेछ? Total compressive force C is equal to C1 plus C2। यो भनेको कन्क्रिटको लागि र यो भनेको चाहिँ स्टिलको लागि। कुन स्टिल त? स्टिल इन कम्प्रेसनको लागि है। C1 भनेको कन्क्रिटको लागि भयो कम्प्रेसिभ फोर्स, C2 भनेको चाहिँ स्टिल इन कम्प्रेसनको लागि भयो कम्प्रेसिभ फोर्स। सो C बराबर C1 plus C2। अब यो C1 भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, C1 हामीलाई थाहा छ, C2 पनि अब थाहा भइदिन्छ हामीलाई। ल अब यहाँ तल हेरौँ पहिले। अब हामीलाई चाहिएको छ depth of neutral axis। Depth of neutral एक्सिसको लागि जहिले पनि हामीले के गर्छौँ? C बराबर T गर्छौँ, चाहे त्यो सिङ्गलीको लागि होस्, चाहे त्यो डब्लीको लागि होस्, चाहे त्यो टी बिमको लागि होस्, जहिले पनि हामीले के गर्नु पर्यो? C बराबर T गर्नु पर्यो। अब C find गर्नलाई यहाँ T त मलाई थाहा छ, T भनेको कति हो हेर त, T भनेको 0.87 FYAST हो। यो भयो T को भ्याल्यु। अब C को भ्याल्यु कति छ हाम्रो? C1 plus C2 छ। यो C1 भनेको जुन हामीले लिमिटिङमा पढेका थियौँ पहिले सिङ्गली रेन्फोर्समा, र यो C2 भनेको चाहिँ एउटा नयाँ आयो। ल अब यो C equal to T, T भनेको मैले थाहा पाइसकेँ। अब यो C1 र C2 थाहा पाउनु पर्यो। त्यसको लागि एकछिन फिगर हेरौँ है। यहाँ हेर, अब यो C1 भनेको हामीले के पढेका छौँ पहिले? C1 is equal to 0.36 FCK into B into XU भनेर पढेका छौँ। किन सिङ्गलीमा चाहिँ C मात्रै हुन्थ्यो होइन, सो त्यसैको लागि जति थियो त्यति नै यसको पनि हुन्छ। C1 0.36 FCK BXU हुन्छ। अब कुरा आउँछ C2। यो C2 त यहाँ नयाँ आएको छ, C2 त स्टिलको लागि आएको छ। अब स्टिलको लागि आएको छ भने हामीलाई एउटा कुरा के थाहा हुनु पर्यो, हामीलाई एउटा कुरा के थाहा हुनु पर्यो भने जस्तै स्ट्रेस बराबर फोर्स अपन एरिया हुन्छ है। स्ट्रेस बराबर के हुन्छ? Force upon area. Therefore force is equal to के भइदिन्छ? स्ट्रेस इन्टु एरिया भइदिन्छ, स्ट्रेस इन्टु एरिया भइदिन्छ। अब मलाई त यहाँ के चाहिएको हो? फोर्स चाहिएको हो।
सो फोर्सलाई मैले C2 भने, स्ट्रेस इन स्टिल, यहाँको यो जुन स्टिल छ नि, यो तिनटा स्टिल देखिरहेछौँ, यसको स्ट्रेस त्यो भनेको FSC भयो। यो भनेको stress in steel in compression, यहाँ माथिको तिनटा जुन हामीले देखिरहेछौँ त्यसमा आउने जुन स्ट्रेस छ त्यसलाई मैले FSC भनिदिएँ। खासमा मैले होइन, कोडले भनेको यो कुरा FSC भयो। त्यसरी नै हामीले के गर्नु पर्यो, इन्टु एरिया गर्नु पर्यो। के को एरिया त? यो स्टिलको एरिया गर्नु पर्यो, किन स्टिलको स्ट्रेस हामीले लिइरहेछौँ। So area of steel in compression C2 is equal to FSC into ASC। अर्को कुरा, अब यो कन्क्रिट जोनमा यो स्टिल राख्नलाई हामीले के गर्यौँ, यो स्टिलमा भएको ठाउँको कन्क्रिट हामीले हटाइदिएका छौँ। त्यहाँ के भइरहेछ, लस अफ कन्क्रिट भइरहेछ। कति लस भयो त, कति एरिया बराबरको लस भयो? जति एरिया यो रडको छ त्यति एरिया बराबरको यहाँबाट कन्क्रिट त हामीले हटाइदियौँ। मतलब त्यो अब हामीले के गर्नु पर्यो, माइनस गर्नु पर्यो, त्यति त लस भयो नि त। यहाँ हामीले कन्क्रिट त हाल्यौँ, तर कन्क्रिट हाल्नलाई चाहिँ के गरियो भने त्यहाँको, सरी स्टिल त हाल्यौँ, अब त्यो स्टिल हाल्नलाई के गर्यो भने त्यहाँको कन्क्रिट हटाइयो। अब त्यहाँको कन्क्रिट हटाउँदा चाहिँ जुन कन्क्रिट हामीले हटाएका छौँ हो त्यो कन्क्रिटमा आउने जति पनि स्ट्रेस थियो त्यो त अब त्यहाँबाट हट्यो, त्यो त लस भइसकेको छ। सो त्यसलाई हामीले के गर्छौँ भने माइनस गर्छौँ। सो कति माइनस गर्नु पर्यो त, यहाँ जति लस भएको छ त्यति बराबरको माइनस गर्नु पर्यो। सो त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो भने अघि त मैले स्टिलको निकाल्दा stress in steel in compression मैले निकालेको थिएँ। अब मैले के निकाल्नु पर्यो, यहाँ मैले माइनस गरिदिन्छु र यहाँ तल लेख्छु है, यतिबाट चाहिँ कति माइनस गर्ने, त्यो भनेको FCC, यो भनेको stress in concrete in compression FCC into ASC। ASC नै फेरि किन गरे भने जति एरिया यहाँ स्टिलको छ त्यति नै हामीले के गर्छौँ त्यहाँबाट कन्क्रिट निकाल्ने काम गर्छौँ, त्यही भएर मैले ASC ले नै मल्टिप्लाई गरेँ। मतलब यहाँबाट मैले के थाहा पाएँ भने C1 बराबर यति हुँदो रहेछ 0.36 FCK BXU, र C2 बराबर कति हुन्छ भने FSC into ASC minus FCC into ASC। अब यहाँबाट हेर्छौँ भने ASC common लिँदा हुन्छ, सो बाँकी के बच्छ हाम्रो FSC minus FCC into ASC। अब यो फर्मुलामा के भइदिन्छ भने यो जुन FSC छ नि यो FCC भन्दा धेरै ठुलो हुन्छ, FCC भन्दा धेरै ठुलो हुन्छ। अनि हामीले के गर्न सक्छौँ, यो FCC लाई नेग्लेक्ट गर्न सक्छौँ। सो C2 बराबर अब कति भइदिन्छ हाम्रो FSC into ASC भइदिन्छ है। C1 बराबर 0.36 FCK BXU र C2 बराबर FSC into ASC भइदिन्छ। अब मलाई चाहिएको छ C1 plus C2, C को लागि हैन। C भनेको हामीले के परेको हो, C1 plus C2 परेको हो। ल अब यहाँबाट हेरौँ, C1 भनेको force carried by the concrete area 0.36 FCK BXU, त्यसरी नै C2 भनेको FSC into ASC, यो भनेको त्यहाँ स्टिलमा आउने फोर्स र त्यहाँबाट माइनस FCC into ASC, यो भनेको जुन कन्क्रिट लस भइरहेछ त्यसको लागि। Here FCC ASC is due to the loss of area of concrete यहाँ भनेको छ। Total compression C1 plus C2, अब C1 भनेको यति छ 0.36 FCK BXU plus C2, C2 भनेको कति छ FSC into ASC minus FCC into ASC। अब यहाँबाट के गर्न सकिन्छ भने 0.36 FCK BXU plus, जसरी मैले यहाँ गरेको थिएँ ASC लाई कमन लिने, बाँकी के बच्छ FSC into FCC। ल अहिलेसम्म चाहिँ यसलाई यति नै राखौँ, त्यस पछाडि यसको अब कामक्रिया हामीले तल गर्छौँ। अहिलेलाई चाहिँ यति नै छोडिदिएँ मैले यहाँ माथि। अब हेरौँ टोटल टेन्सनको कुरा। टोटल टेन्सनको त्यही एउटा फर्मुला छ हामीसँग 0.87 FY AST। किन तल टेन्सनमा चाहिँ कन्क्रिट निकाल्ने कन्क्रिट राख्ने कामहरू त्यस्तो भइरहेको छैन। सो टोटल टेन्सन बराबर कति छ हाम्रो T is equal to 0.87 FY AST छ। अब दुइटैलाई हामीले बराबर गरिदिनु पर्यो, C बराबर T गरिदिनु पर्यो। C को ठाउँमा 0.36 FCK BXU plus ASC into FSC minus FCC is equal to T। T भनेको कति छ 0.87 FY AST, यति भयो। अब यसलाई सल्भ गर्दा हामीले के गर्छौँ भने यो जुन पार्ट छ नि यो पार्ट हो, यसलाई चाहिँ हामीले अब राइटतिर पठाइदिन्छौँ।
सो कति भइदिन्छ? 0.36 into FCK into BXU is equal to 0.87 FY AST minus अनि ASC into FSC minus FCC। यति भयो। अब यहाँबाट यो XU को भ्याल्यु चाहिएको छ। सो XU बराबर के भइदिन्छ अब? 0.87 FY AST minus ASC into FSC minus FCC, यति भइदियो, whole divided by 0.36 FCK into B। ल, एउटा यो फर्मुला भइदियो। यो कसको फर्मुला छ त? हाम्रो XU को फर्मुला छ है। र यसमा चाहिँ मैले के भनेको थिएँ, यो जुन FCC छ त्यो FSC भन्दा धेरै सानो छ। किन? कन्क्रिटमा आउने स्ट्रेस भन्दा स्टिलमा आउने स्ट्रेस चाहिँ धेरै ठुलो हुन्छ। सो हामीले FCC लाई नेग्लेक्ट गर्न सक्छौँ। नेग्लेक्ट गरिसके पछाडि भ्याल्यु के बन्छ भने XU is equal to 0.87 FY AST minus FSC into ASC whole divided by 0.36 FCK B। यो भयो XU को formula, 0.87 FY AST minus ASC into FSC। यो FCC लाई मैले नेग्लेक्ट गरेर फाइनल फर्मुला यहाँ ल्याएको छु। सो हामीलाई केही पनि गर्नुपर्ने छैन। जुन पुरानो फर्मुला छ नि, 0.87 FY AST divided by 0.36 FCK B भनेर, यो त हाम्रो पुरानो फर्मुला हो नि त। अब यहाँबाट खालि माथि हामीले के गर्छौँ, माइनस गरिदिन्छौँ। कति? FSC into ASC भनेर। यति कुरा चाहिँ माथिबाट माइनस गरिदिन्छु। सो यति गर्दा चाहिँ यो XU को भ्याल्यु आउँछ हामीलाई। XU म्याक्सको लागि जसरी सिङ्गलीमा गर्थ्यो त्यसरी डब्ल्यूमा पनि छ। XU म्याक्सको लागि चाहिँ हामीले के गर्छौँ, जस्तै FE छ, FE 250 छ भने कति लिने, FE 415 छ भने कति लिने, त्यसरी नै FE 500 छ भने कति लिने। FE 250 छ भने 0.53, यो FE 415 छ भने 0.48 र FE 500 छ भने 0.46। यो भयो कसको त? XU Max by D को भ्याल्यु त्यहाँबाट निकाल्न सकिन्छ। अब एउटा भ्याल्यु चाहिँ बाँकी के छ हामीसँग? यो FSC। यो FSC को भ्याल्यु कति लिने भन्ने कुरा। ल, FSC लाई चाहिँ अहिले यतिकै राखौँ जस्ताको त्यस्तै हो, त्यसलाई युज गर्दा चाहिँ भ्याल्यु कसरी लिने त्यो हामीले हेर्छौँ एकैछिनमा। अब नेक्स्ट हामीले मोमेन्ट अफ रेसिस्टेन्स हेर्नुपर्ने हुन्छ। अब मोमेन्ट अफ रेसिस्टेन्सको लागि हामीले के हेर्न सक्छौँ भने यो स्ट्रेस डायग्राममा यहाँ त अब दुईटा फोर्स छ नि त, माथि C1 पनि छ र C2 पनि छ। अब यो C1 ले के गर्छ भने यो T सँग मिलेर कपल फर्म गर्छ। त्यसरी फेरि यो C2 ले पनि के गर्छ भने यो T सँग मिलेर कपल फर्म गर्छ। त्यसरी चाहिँ भइरहेछ यहाँ। अब यसलाई त हामीले दुईटा बनाएर एनालाइज गरेका थियौँ नि त, यो त हामीले दुईटा बनाएर एनालाइज गरेका थियौँ यसलाई। सो अब मोमेन्ट निकाल्दा पनि के गरिन्छ त? दुईटा सेक्सन बनाएर एनालाइज गरिन्छ। अब त्यो कसरी गरिन्छ हेरौँ। जस्तै एउटा सेक्सन छ हाम्रो ब्यालेन्स सेक्सन। ब्यालेन्स सेक्सनको लागि मैले स्ट्रेस डायग्राम बनाउँदा केही यसरी बनाउँछु, यो यसरी बनाउँछु। यहाँ C2 act गरिरहेछ जसको भ्याल्यु छ 0.36 FCK into B into XU। यो भनेको C2 को भ्याल्यु छ। त्यसरी नै यहाँ तल एक्ट गरिरहेछ हाम्रो T1 भनौँ तत्काल यसलाई है। तल यहाँ कति एक्ट गरिरहेछ? T1 भनेर एक्ट गरिरहेछ, किन? AST1 छ। अब यो दुईटा बिचको डिस्टेन्स कति हो? यो दुईटा बिचको डिस्टेन्स यो त माथिबाट कति डेप्थमा एक्ट गर्छ? 0.42 XU डेप्थमा एक्ट गर्छ। भने पछाडि यो डिस्टेन्स कति भयो त अब? D minus 0.42 XU भइदियो है। अब यहाँबाट यो दुईटाले के गर्यो भने कपल फर्म गर्यो र त्यो कपलले मोमेन्ट दिन्छ। त्यो मोमेन्ट बराबर कति भइदिन्छ भने MU limiting भइदिन्छ। किन? यो त ब्यालेन्स सेक्सनको लागि हामीले गरिरहेछौँ। So MU limiting is equal to यो फोर्स हेर्ने कति छ? 0.36 FCK into B into XU into lever arm। Lever arm भनेको यो दुईटा फोर्सको बिचको डिस्टेन्स कति छ? D minus 0.42 XU। ल कति छ? D minus 0.42 XU छ। एउटा फर्मुला यो भयो है। कति कति छ हेर त, MU limiting is equal to 0.36 FCK into B into XU। यो भनेको C को भ्याल्यु छ हाम्रो यहाँ है, यो C1 को, र मल्टिप्लाई कतिले गर्ने? D minus 0.42 XU। यो भनेको लिभर आर्म भयो, मतलब फोर्स इन्टु डिस्टेन्स भयो एमयु लिमिटिङ। अब त्यस पछाडि जुन एडिसनल छ, त्यसको लागि चाहिँ अर्को डायग्राम बन्छ यसरी। एउटा यहाँ छ र एउटा यहाँ छ। यो भनेको C2 र यो भनेको T2। यो माथिबाट कति डी ड्यासमा छ भने यो डिस्टेन्स कति भइदिन्छ? यहाँदेखि यहाँसम्म डी माइनस डी ड्यास भइदिन्छ है। र C2 को भ्यालु कति आएको छ हाम्रो? एफएससी इन्टु एएससी आएको छ। सो MU2 moment भनेको कति भइदियो? फोर्स लिने कति? एफएससी इन्टु एएससी अनि multiply by D minus D dash। ल, यति छ। अब यो दुईटा मोमेन्ट मिलेर हामीलाई के दियो? एमयु दियो। अब यो दुईटा moment, that is MU is equal to MU limiting plus MU2, यति दिएको छ। अब एमयु लिमिटिङ कति छ हाम्रो? 0.36 FCK into BXU plus MU2 भनेको FSC into ASC into D minus D dash। So यही हो फाइनल फर्मुला जुन हामीले युज गर्छौँ। सरी, यहाँ चाहिँ यसले मल्टिप्लाई गर्न बिर्सेँ, D minus 0.42 XU पनि छ यहाँ। यो छ हाम्रो फाइनल फर्मुला। यो सबै यहाँ लेखिएको छ। जस्तै एमयु लिमिटिङ भनेको C1 into lever arm, MU limiting भनेको 0.36 FCK BXU into D minus 0.42 XU। यहीँबाट चाहिँ त्यो हाम्रो कोडवाला फर्मुला बनेको छ है। यो एमयु लिमिटिङको फर्मुला जुन कोडमा दिएको छ नि, यहीँबाट आएको छ। कसरी आएको छ भने 0.36 FCK BXU र यहाँबाट मैले डी कमन लिइदिन्छु, कति बाँकी बच्छ? 1 minus 0.42 XU by D भइदिन्छ। अब त्यस पछाडि 0.36 FCK अनि बी अनि एक्सयुमा के गरिन्छ भने डीले डिभाइड गरिन्छ र फेरि डीले मल्टिप्लाई गरिन्छ, अनि यो डी स्क्वायर भइदिन्छ। यहाँ चाहिँ 1.0.42 XU भइदिन्छ। देयरफोर यो एमयु लिमिटिङ कति भइदिन्छ भने 0.36 FCK XU by D into 1 minus 0.42 XU into BD square। यो फर्मुला चाहिँ हाम्रो कोडमा दिएको छ। सो यो कोडको फर्मुला युज गर्दा भयो, होइन भने यो फर्ममा पनि युज गर्दा भयो, केही फरक पर्दैन। त्यसरी नै MU2 भनेको कति आएको छ भने FSC minus FCC into ASC into D minus D dash। अब यो एफसिसीलाई हामीले नेग्लेक्ट गर्न मिल्छ, त्यही कुरा हामीले यहाँ तल नेग्लेक्ट गरेका छौँ। अब यो दुइटैलाई जोड दियो भने चाहिँ यति आयो। अब यहाँबाट के भन्छ? If loss of concrete area is neglected, अब एफसिसीलाई यदि नेग्लेक्ट गरिदिन्छौँ भने MU2 कति हुन्छ? FSC into ASC into D minus D dash। So अब यो टर्मलाई र यो माथिको टर्मलाई, यो दुइटै टर्मलाई अब एड गरिन्छ टोटल मोमेन्टको लागि। सो कति भइदिन्छ? 0.36 FCK BXU into D minus 0.42 XU plus FSC into ASC into D minus D dash। यो फर्मुला भनेको moment of resistance for doubly reinforced section, doubly reinforced beam। Okay, so हामीले युज गर्ने भनेको एउटा यो फर्मुला छ, एमयु is equal to यतिवाला। त्यस पछाडि अर्को हामीले युज गर्ने भनेको एउटा यो एक्सयुको भयो। एक्सयुमा त यो सिङ्गली जस्तै छ, 0.87 FY AST divide by 0.36 FCK B र माथि मात्रै हामीले के गर्नु पर्यो? माइनस एफएससी इन्टु एएससी गर्नु पर्यो। यो कुरा चाहिँ हामीले माथि माइनस गर्छौँ, बाँकी सबै सेम छ सिङ्गली जस्तै। ल, अब यति यो फर्मुलाहरू हेरिसके पछाडि नेक्स्ट हामीले के गर्छौँ भने एनालाइसिस अफ डब्ली रेनफोर्स्ड। यसको लागि चाहिँ स्टेपहरू के के छन्, यो सबै कुरा हामीलाई दिएकै हुन्छ। बिडीहरू दिएकै हुन्छ, एएसटी दिएको हुन्छ, एएससी दिएको हुन्छ, त्यस पछाडि ग्रेड अफ स्टिल र ग्रेड अफ कन्क्रिट दिएको हुन्छ, त्यस पछाडि cover to tension steel and effective cover to compression steel। यो कुरा क्वेसनमा दिएको छ भने ठिक, दिएको छैन भने आफैले एज्युम गर्ने। ल, अब यहाँ हजुर।
सर, हामीले के सिङ्गलीमा गर्दाखेरि इन्टरपोलिनेसन हो कि केबाट पनि गर्छौँ त?
इन्टरपोलेसन भनेको?
अँ।
त्यो इन्टरपोलेसन त सियरमा गर्छौ।
च्याप्टर यसमै पनि सिङ्गलीमा गर्दैनौँ?
सिङ्गलीमा छैन, यसमा चाहिँ डब्लीको लागि एउटा भ्यालु चाहिँ हामी लिनुपर्छ, तर त्यो पनि इन्टरपोलेसनले होइन।
इक्जाम्पलमा दिएछ कि, त्यही भएर।
इक्जाम्पलमा के यो डी ड्यास बाई डीको लागि भनेको?
अब त्यो चाहिँ सिङ्गलीमा त हुँदैन, यो डब्लीमा चाहिँ आउँछ हाम्रो डी ड्यास बाई डीवाला, तर इन्टरपोलेट नगर्दा हुन्छ त्यसमा।
ए।
यसमा के भनिदिएको छ भने म भन्छु, अहिले भन्छु त्यो कुरा। जस्तै प्रोसिजरको लागि फर्मुलाहरू कसरी आयो त्यो सबै कुरा तिमीहरूलाई नसोध्ला इक्जाममा, जस्ट त्यो मैले बेसको लागि मात्रै भनेको, यसरी यसरी फर्मुला आएको छ भनेर। तिमीहरूलाई सोध्ने भनेको एउटा यसको फर्मुला याद राख्नु पर्यो, यो XU is equal to 0.87 FY AST minus FSC into ASC अनि divided by 0.36 FCK into B। यहाँ हेर्छु भने 0.87 वाला टर्म र 0.36 वाला टर्म यो त सिङ्गलीको जस्तै छ। माथि मात्रै के भएको छ भने एफएससी इन्टु एएससीलाई हामीले सब्ट्र्याक्ट गरिदिएका छौँ, त्यति मात्रै छ यो एक्सयुमा। त्यसरी नै एमयुमा के छ भने यो 0.36 FCK BXU into D minus 0.42 XU यो पहिले जस्तै छ, जुन कि यहाँ मैले गरेर देखाएँ कोडमा चाहिँ कसरी दिएको छ भनेर होइन। त्यसमा चाहिँ एक्स्ट्रा मैले के एड गर्नु पर्यो, FSC into ASC into D minus D dash, यो कुरा चाहिँ एक्स्ट्रा एड गर्नु पर्यो डब्ल्यू छ भने। सो यसरी चाहिँ हामीले याद राख्छौँ। अब गिभन चाहिँ यहाँ हेर है, अहिले इन्टरपोलेटको कुरा गर्यो हो, यसमा चाहिँ हामीले इन्टरपोलेट नगर्दा हुन्छ। किन अब अलग अलग किताबको चाहिँ अलग अलग मेथड हुन्छ फाइन्ड गर्ने, तर रिसर्चरले अथवा कोडहरूले चाहिँ हामीलाई के भनेको छ भने जस्तै हामीले के गर्नु पर्यो, एउटा एफएससी भन्ने एउटा टर्म नयाँ छ यसमा। एफएससी भन्ने टर्म हामीले सिङ्गलीमा हेरेका थिएनौँ, यो भनेको stress in steel in compression। अब यो भ्यालु चाहिँ हामीले निकाल्नुपर्छ। त्यसको लागि के छ भने for the given type of steel and D dash by D ratio determine FSC from table F of code SP16। एउटा SP16 भनेर कोड आउँछ जुन कि IS 456 1978 को डिजाइन एड छ है। त्यो SP16 भनेर एउटा कोड आउँछ, त्यो कोडमा चाहिँ टेबल एफ भनेर दिएको छ हामीलाई, त्यो टेबल एफमा एफएससी को भ्याल्यु दिएको छ। अब त्यसको लागि हामीलाई चाहिने भनेको टाइप अफ स्टिल, मतलब एफई 250 छ कि एफई 415 छ कि एफई 500 छ, त्यो टाइप अफ स्टिल चाहियो। र त्यस पछाडि डी ड्यास बाई डीको रेसियो चाहियो। मानौ यस्तो दिएको छ, जस्तै 1 2 3 4 भनिदिएँ अनि एउटा दुईटा भनिदिएँ। मानौ यो माथि मलाई 40 mm दिएको छ है, यो भनेको हाम्रो डी ड्यास हो, डी ड्यास भनेको 40 mm र यो मलाई D is equal to 400 mm दिएको छ मानौ। त्यसो भए डी ड्यास बाई डी गर्यो भने डी ड्यासको ठाउँमा कति 40 र डीको ठाउँमा हामीले राख्छौँ 400। सो यसलाई गर्छौँ भने यो कति आउँछ भन त, 40 बाई 400 गर्यो भने
0.1।
कति 0.1।
1।
ओके 0.1। अब हामीले यो टेबल याद रहन्छ भने ठिक, छैन भने चाहिँ हामीले यो टेबल एफ लिनुपर्छ, यहाँबाट यो SP16बाट लिनुपर्छ, ठ्याक्कै यही टेबल छ। अब यो भ्याल्यु हेर्ने, जस्तै डी ड्यास बाई डीको भ्याल्यु हेर्ने कति आएको छ 0.1, 0.05 छ, 0.1 छ, 0.15 छ र 0.20 छ, यति मात्रै भ्याल्यु हुन्छ। एक्ज्याक्ट मिल्यो भने त एक्ज्याक्ट भ्याल्यु छ हामीसँग, जस्तै 0.1 आयो अहिले। 0.1 को लागि मानौ हामीले एफई 415 युज गर्दैछौँ है, हामीले कुन युज गर्दैछौँ एफई 415। एफई 415 को लागि 0.1 मा हेर्छौँ भने कति छ 353 छ, मतलब for FE 415 steel and D dash by D is equal to 0.1 FSC को भ्याल्यु कति भइदिन्छ 353 न्युटन पर mm स्क्वायर भइदिन्छ। यो जुन भ्याल्यु दिएको छ नि त्यो केमा दिएको हुन्छ, न्युटन पर एमएम स्क्वायरमा दिएको हुन्छ। यसरी आयो यदि ठ्याक्कै भ्याल्यु भइदियो भने। तर मानौ अब ठ्याक्कै भ्याल्यु आएन, अब के भयो भने डी ड्यास भनेको 50 mm दिएको छ क्वेसनमा र डी भनेको अझै हामीलाई 400 mm छ। त्यसो भए डी ड्यास बाई डीको भ्याल्यु कति आउला त, D dash by D is equal to 50 by 400। ल यो कति आउँछ भन त,
0.125।
0.125।
125।
ल 0.125 आयो डी ड्यास बाई डी। अब यहाँ 0.125 कतै पनि छ त, हेर त यहाँ 0.05 छ, 0.10 छ, 0.15 छ र 0.20 छ, कतै पनि छैन। यो केसमा हामीले के गर्छौँ भने, यो केसमा के गर्ने भने टेक नेक्स्ट हायर भ्याल्यु, यसमा हामीले इन्टरपोलेट नगर्दा हुन्छ। यसमा जस्ट हामीले के गर्छौँ, हाइयर भ्यालु लिने, नेक्स्ट हाइयर भ्याल्यु, जस्तै 0.125। अब यसमा हेर्छौँ भने 0.10, त्यसपछि के आउला 0.125 आउला, त्यस पछाडि के आउला 0.15 आउला, हैन? भने पछाडि यो 0.125 भन्दा एक माथिको भ्याल्यु कुन छ जुन कि यहाँ एक्ज्याक्टली दिएको छ हामीलाई, त्यो छ 0.15। 0.125 को नजिकको भ्याल्यु होइन, त्योभन्दा एक हाइयर भ्याल्यु लिने। किन यदि यसलाई राउन्ड अफ गर्छौ भने यसको नजिकमा मानौ तिमीलाई यो आउला, यो 0.10, तर 0.10 होइन, मानौ तिम्रो 0.11 आयो भने पनि हामीले 0.10 लिँदैनौँ, हामीले के लिन्छौँ 0.15 नै लिन्छौँ है। सो यदि एक्ज्याक्ट भ्याल्यु आएको छैन भने त्यो भ्याल्युभन्दा एक माथिको भ्याल्यु कुन हो त्यो भ्याल्यु लिने। जस्तै अहिले कति आयो 0.125, त्यसको लागि मैले लिन्छु 0.15 र एफई 415 नै दिएको छ भने अब मेरो एफएससी को भ्याल्यु कति भइदिन्छ 342 भइदिन्छ। क्लियर छ यो कुरा?
सर यहाँ त फर्मुला दिएको छ।
के को?
एफएससी निकाल्ने फर्मुला दिएको छ एक्जाम्पलमा।
अब एउटा बुकमा के छ भने फर्मुला छ, पछि हामीले ग्राफमा हेर्नुपर्छ त्यो, हैन? र हाम्रो कोडले के गरेको छ भने यो SP16 ले तिमीहरूलाई मैले ल एकैछिन रोक है। ल जबसम्म यो खोल्छ तबसम्म यहाँ हेरौँ न। यो जुन टेबल छ नि, यो टेबलको डाइरेक्ट भ्यालु चाहिँ हामीलाई त्यहीँ दिइदिएको छ, त्यही कोडमै दिइदिएको छ। सो त्यहाँबाट चाहिँ एउटा पेपर पनि हामीले कोडमा राख्दा हुन्छ, त्यसले केही पनि फरक पर्दैन। यदि डी ड्यास बाई डीको एक्ज्याक्ट भ्यालु आयो भने ठिक, डी ड्यास बाई डीको एक्ज्याक्ट भ्यालु आएन भने हामीले के गर्छौँ, त्यसको एक हाइयर भ्यालु लिने र त्यहाँबाट चाहिँ हामीले एफएससी लिन्छौँ यही टेबलबाट। अब डी ड्यास बाई डीको भ्यालु आइसके पछाडि हामीले एक्सयु क्यालकुलेट गर्छौँ, त्यस पछाडि एक्सयु म्याक्स क्यालकुलेट गर्छौँ, दुइटैलाई कम्पेयर गर्छौँ। कम्पेयर गर्दा यदि सिङ्गली आयो कि डब्ली आयो त्यो चेक गर्ने। यसमा ब्यालेन्स कन्डिसनवाला हुँदैन, यसमा जस्ट सिङ्गली एन्ड डब्ली हुन्छ। सिङ्गली छ भने फर्मुला यही हो युज गर्ने, यहाँ हेर है फर्मुला चाहिँ यही एउटा हो। तर सिङ्गली छ भने एक्सयुको ठाउँमा एक्सयु नै रहन्छ, सरी सिङ्गली भन्छु, अन्डर एन्फोर्स छ भने एक्सयुको ठाउँमा एक्सयु नै रहन्छ। तर यदि ओभर एन्फोर्स्ड आइदियो भने एक्सयुको ठाउँमा हामीले एक्सयु म्याक्स राख्छौँ, तर फर्मुला यही युज गर्छौँ। एमयुको लागि फर्मुला यही युज हुन्छ। खालि अन्डर एन्फोर्स छ भने एक्सयु नै राख्ने हो, यदि ओभर एन्फोर्स्ड आइदियो भने एक्सयुको ठाउँमा एक्सयु म्याक्स राख्ने हो है। बाँकी सबै कुरा अब हामीलाई थाहा छ, यो सबै क्वेसनमै दिएको हुन्छ। खालि एउटा नदिएको भनेको यो एफएससी हुन्छ, त्यसको लागि डी ड्यास बाई डीको भ्याल्यु निकाल्नु पर्यो र डी ड्यास बाई डीको भ्याल्यु र ग्रेड अफ स्टिलबाट चाहिँ हामीलाई एफएससी को भ्याल्यु आउँछ। अब यहाँ हेरिहालौँ एकचोटि। ल यहाँ हेर है, हामीलाई यो टेबल एफ भनेर दिएको छ। हामीलाई यो टेबल एफमा चाहिँ एफएससी को भ्याल्यु दिएको छ। यो एफएससी को लागि हामीले के गर्नु पर्यो, डी ड्यास बाई डी को रेसियो हेर्नु पर्यो। अब डी ड्यास बाई डी यहाँ भनेको 415 र 500 को लागि मात्रै दिएको छ। किन यो 250 को लागि चाहिँ 250 को लागि डी ड्यास बाई डी को जतिसुकै भ्याल्यु भए पनि एफएससी को भ्याल्यु 217.5 नै हुन्छ, याद राख है। यो 250 को लागि डी ड्यास बाई डी को भ्याल्यु जतिसुकै भए पनि एफएससी को भ्याल्यु जहिले पनि 217.5 न्युटन पर एमएम स्क्वायर नै हुन्छ। यो कसको लागि त एफई 250 को लागि। तर 415 को लागि छ भने यहाँ छुट्टा छुट्टै भ्याल्यु दिएको छ, यहाँ हामीले हेर्न सक्छौँ।
त्यसरी नै एफई 500 को लागि छ भने यहाँ छुट्टा छुट्टै भ्याल्यु दिएको छ, यो हामीले हेर्न सक्छौँ। सो यहाँबाट चाहिँ भ्याल्यु लिन सकिन्छ है।
त्यही त, यो 250मा के भयो भने FSC equal to 0.87 into FY भनेको छ चाहिँ।
के अरे?
बुकमा एफएससी छ नि, त्यसको लागि कि 250को लागि 0.87 into FY भनेको छ।
त्यो चाहिँ के गरेको छ भने त्यो एकैचोटिमा हामीलाई पार्सियल सेफ्टी फ्याक्टर जुन हामीले युज गरिरहेको थियौँ नि, पार्सियल सेफ्टी फ्याक्टर स्टिलको लागि कति युज गरिरहेको थियौँ हामीले? 1.15 युज गरिरहेको थियौँ। सो त्यसको लागि के हुन्छ भने जस्तै एफई 250 दियो भने त्यसको स्ट्रेन्थ 250, त्यसमा हामीले 1.15ले डिभाइड गर्छौँ। यो डिभाइड बाई 1.15 गर्नु भनेको 0.87, जस्तै वानमा 1.15ले डिभाइड गरेर हेर त कति आउँछ, 1 डिभाइडेड बाई 1.15।
0.87 आउँछ।
त्यही 0.87ले यसमा चाहिँ मल्टिप्लाई गरिदिएको पार्सियल सेफ्टी फ्याक्टरको लागि। अब पार्सियल यो एफई 250मा के हुन्छ भने जसरी हामीले स्ट्रेस स्ट्रेन कर्भ यदि याद छ भने त्यसमा यिल्डिङ पोइन्ट चाहिँ एकदम मजाले भेटिन्छ क्या यो 250मा, तर यो 415 र यो 500को लागि चाहिँ यिल्डिङ पोइन्ट मजाले भेटिँदैन। त्यही भएर यसमा के गरिन्छ भने ग्राफहरूमा चेक गरिन्छ नि, त्यही ग्राफबाट भ्याल्युहरू राखेर चाहिँ हामीलाई यहाँ कोडले नै दिइदिएको छ यसको अलग अलग भ्याल्यु। तर एफई 250को लागि चाहिँ यो जति डी ड्यास बाई डीको भ्याल्यु जतिसुकै भए पनि एउटै भ्याल्यु हुन्छ, 217.5 नै हुन्छ यो।
अनि सर, त्यो एमयुमा एफसिसी राखे पनि नराखे पनि फरक पर्दैन?
त्यसले फरक पर्दैन, त्यो एफसिसीको भ्याल्यु धेरै कम भएकोले गर्दा त्यसलाई चाहिँ नेग्लेक्ट गरिदिन्छ। तिमीहरूले त्यसमा म्याक्सिमम भ्यालु लियो भने पनि कति छ हाम्रो 0.446 FCK, maximum value नै यति छ यो। सो यसको कम्पेरिजनमा चाहिँ है, यसको कम्पेरिजनमा यो स्टिलमा आएको स्ट्रेसले यसको कम्पेरिजनमा हेर्छौँ भने यो भ्यालु धेरै नै कम हुन्छ, त्यही भएर यसले नेग्लेक्ट गरिदिन्छ। अब यही तरिकाले एउटा न्युमेरिकल छ, हेरिहालौँ, 5 मिनट जति लाग्छ होला। जस्तै क्वेसनले के भनेको छ भने determine the factored moment of resistance of a beam 230 mm by 460 mm effective. Effective भनिदिएको छ भने यो बी छ र यो डी छ। The beam is reinforced with two 16 mm diameter bars on compression side, 4 20 mm diameter bars on tension side. The compression bars are placed at a distance of 40 mm from top. Use M20 concrete and Fe415 steel. के भन्न खोजेको भने एउटा बिम छ हामीसँग, त्यो बिममा चाहिँ दुईटा बार यहाँ कम्प्रेसनमा दिएको छ, एउटा, दुईटा र चारवटा टेन्सनमा दिएको छ, एउटा, दुईटा, तिनटा, चारवटा। र कम्प्रेसन बार कहाँ राखिएको छ भने 40 mm from the top, मतलब यहाँबाट कति 40 mm तल राखिएको छ। यसको मतलब डी ड्यासको भ्याल्यु कति भयो, 40 mm भयो है। त्यस पछाडि के भनेको छ भने यसको बी यो दिएको छ मलाई 230 mm र यसको डी भनेको यहाँदेखि यहाँसम्म, यसको आधीसम्म, यो कति दिएको छ 460 mm। अब यसको फ्याक्टर्ड मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नु पर्यो, मतलब एमयु निकाल्नु पर्यो हामीले। यो एमयु निकाल्नलाई सबभन्दा पहिले त हामीले चेक गर्नुपर्छ यो अन्डर एन्फोर्स्ड हो कि ओभर एन्फोर्स्ड हो भनेर। त्यसको लागि चाहिँ गिभनमा लेखिहाल्ने पहिला B, D, D dash, FCK M20 को लागि, एफवाई एफई 415 को लागि भयो। त्यसरी नै अब एएससी निकाल्नु पर्यो। हामीलाई थाहा छ एएससी र एएसटी कसरी निकाल्ने। एउटाको एरिया जस्तै यो दुईवटा छ भने टूले मल्टिप्लाई गर्छौँ र कति एमएमको छ, 16 एमएमको छ एउटा, भने पछाडि पाई इन्टु 16को स्क्वायर डिभाइडेड बाई 4, यो भनेको एएससीको भ्याल्यु आयो। त्यसरी नै एएसटीको लागि 1 2 3 4, चारवटा छ, इन्टु पाई इन्टु कति छ हाम्रो हेर त 20 छ, 20को square divided by 4, diameter 20 छ। सो एएससी आयो, एएसटी आयो।
अब सबभन्दा पहिले काम हामीले के गर्छौँ? D dash by D calculate गरिहाल्छौँ। डी ड्यास भनेको 40 छ, डी भनेको 460 छ। यो गर्दा चाहिँ 0.087 आयो। अब 0.087 यो टेबलमा हेर्छौ भने छैन मसँग एक्ज्याक्ट भ्याल्यु, 0.087 छैन है। र 415 दिएको छ, 250 दिएको भए त सिधै 217.5 राख्दा हुन्थ्यो। तर अब यो 415को लागि चाहिँ हामीले के गर्नु पर्यो भने 0.087, 0.087 योभन्दा एक हाइयर भ्याल्यु कुन छ? 0.087 भन्दा एक हाइयर भ्याल्यु भनेको 0.1 हो। सो 0.1मा हेर्ने 415को लागि कति छ? 353 छ। सो एफएससीको भ्याल्यु कति हुने भयो? 353 हुने भयो। कति? 353 newton per mm square FSC। त्यस पछाडि हामीले एक्सयु क्यालकुलेट गर्छौँ। एक्सयुको फर्मुला यहाँ दिएकै छ हामीलाई, 0.87 FY AST minus FSC into ASC divide by 0.36 FCK B भनेर। अब सबै भ्याल्युहरू पुट गर्ने र एक्सयुको भ्याल्यु कति आयो? 188.26 mm आयो। त्यसरी नै अब हामीले एक्सयु म्याक्स क्यालकुलेट गर्छौँ। अब एक्सयु म्याक्सको लागि एफई 415को हेर त कति छ, एक्सयु म्याक्स बाई डीको भ्याल्यु कति दिएको छ? 0.48 दिएको छ कोडमा। त्यसो भए XU max is equal to 0.48 into D भइदिन्छ। यो डी उता गइदियो अब मल्टिप्लाईमा। यो भनेको 0.48 इन्टु 460 होइन, 0.48 इन्टु 460, यो भनेको 220.8। अब यहाँ हेर, एक्सयु भनेको 188, एक्सयु म्याक्स भनेको 220, मतलब XU is less than XU max होइन। यस्तो छ भने हाम्रो सेक्सन के भइदियो? अन्डर एन्फोर्स्ड भइदियो। अन्डर एन्फोर्सको लागि फर्मुला त त्यही छ र एक्सयुको ठाउँमा एक्सयु नै युज गर्ने, र ओभर आइदिएको भए चाहिँ एक्सयुको ठाउँमा हामीले एक्सयु म्याक्स युज गर्थ्यौँ। MU is equal to formula के छ? 0.36 FCK B XU into D minus 0.42 XU plus FSC into ASC into D minus D dash हो। यो फर्मुलाले क्यालकुलेट गर्दा चाहिँ मोमेन्ट यति आयो न्युटन एमएममा। अब यसलाई किलो न्युटन मिटरमा लिएर जान 10को पावर 6ले डिभाइड गरिदिन्छौँ अनि 178.377 kilo newton meter आउँछ। यति मात्रै गर्नुपर्छ हामीले मोमेन्ट अफ रेसिस्टेन्सको लागि। अब बाँकी बाँकी यो क्वेसन चाहिँ यहाँ मैले सल्भ गरेको छुइनँ। यो 2 नम्बर, 3 नम्बर अनि 4 नम्बर अनि 5 नम्बर हो। यो सबैको मेथड त्यही हो, कुनैमा अन्डर आउला, कुनैमा ओभर आउला, त्यसरी चाहिँ छ। बाँकी प्रोसेस सबैको यस्तै हो। ल, आजको लागि चाहिँ हामीले यति नै राख्छौँ र भोलिबाट हामीले अब डिजाइन कन्सिडरेसन र त्यस पछाडि डिजाइन अफ बिमतिर जान्छौँ। अहिले यो एनालाइसिस पार्ट थियो है। अब डिजाइन पार्ट चाहिँ हामीले भोलिबाट सुरु गर्छौँ, कन्सिडरेसनहरू हेर्दै सबै थोक, कोडमा के के रिकमेन्डेसनहरू दिएको छ डिजाइन गर्नलाई, फर्मुलाहरू कसरी कसरी युज गर्ने, डाइमेन्सनहरूको लागि एजम्सन के के छ, त्यो सबै कुरा हामीले हेर्दै जाने हो। आजको लागि केही छ सोध्नुपर्ने?